यो विधेयक 2080 फागुन 21 गतेमा यो सदनमा दर्ता भएको थियो। 2080 चैत्र 21 गते विचार गरियोस् भनेर यहाँबाट सैद्धान्तिक छलफल भएको थियो। 2081 जेठ 15 गते समितिमा यो विधेयक यो सभाबाट पठाइएको थियो र 82 असार 1 गते यो सभामा यो पेश भएको छ। यसरी पेश भएपछि पनि असार 3 गते यही विधेयक उप यो चाहिँ कार्यसूची पनि तय भएको थियो, तर त्यो दिन कार्यसूचीबाट हटाइयो र त्यो दिन सदन अगाडि बढ्न सकेन। हामीले प्रमुख विपक्षी दल सँगै अरू विपक्षी दलहरूको पनि तर्फबाट यो अति महत्त्वपूर्ण विधेयक, सङ्घीय निजामती विधेयक, सँगसँगै विद्यालय शिक्षासँग सम्बन्धित विधेयक, नागरिकतासँग सम्बन्धित विधेयक लगातार सदनबाट जाउन्, सँगसँगै यो बजेटमा छलफल होस् भनेर जो राख्यौँ, यो तत्काल यो विधेयकलाई यो कार्यसूचीमा राखेर अगाडि बढाउनको लागि म सम्माननीय सभामुखज्यू मार्फत सरकारको गम्भीर ध्यान आकर्षण गराउन चाहन्छु।
मान्य सदस्य, 2 मिनटको समय दिएको छ, समयभित्र राख्नुहोला।
सरकार भन्छ एकातिर यो विधेयक छिटो प्रस्तुत गर्ने हो, छिटो ल्याउने हो, तर व्यवहारमा भन्छ एक थोक, गर्छ एक थोक। यस कारणले सरकारलाई म के भन्छु भने यो विधेयक अविलम्ब पारित गरेर देशमा भएको निजामती कर्मचारी मात्रै होइन, समग्र स्थानीय सरकार, प्रदेश सरकार सबैको समस्या हल गर्नुपर्छ। यो कुरा फेरि पनि म प्रमुख प्रतिपक्षी दलको तर्फबाट।